एक मात्र सच्चाइ।
यो गवाहीले तपाईँको जीवनमा अझै बढी कण कणमा विश्वासको घटी कमी थियो भने पिताले यस्तो काम पनि गर्न सक्नुहुन्छ भनेर अझै बढी उत्साहित हुनुहुनेछ भन्दै मैले भरोसा राखेको छु। र परमेश्वर पिताको योजना कति महान र कति ठुलो हुन्छ, जसरी पृथ्वीभन्दा अग्लो आकाश छ त्यस्तो गरी मेरो सोच, मेरो विचार, मेरो चाहत, मेरो आवश्यकता भन्ने ठुलो आवश्यकता भन्दा ठुलो चाहत र ठुलो गवाही परमेश्वर पिताको पासमा छ। यही मञ्चबाट हजुरहरू सबैलाई भनेको थिएँ, अब हामी छिट्टै यो भवन छोडेर जानुपर्नेछ, सर्दैछौँ, सबैले मागिदिनु है ईश्वरसँग, हामीले एकदमै राम्रो ठाउँमा भवन पाउन् भनेर चाहिँ हजुरहरू सबैलाई प्रार्थनाको निमित्त मैले यही मञ्चबाट हजुरहरूलाई रिक्वेस्ट गरेको थिएँ। परमेश्वर पिता अदृश्यको हुनुहुन्छ तर दृश्यको काम गर्नुहुन्छ, साँच्चीकै महान हुनुहुन्छ। आज मेरो जीवनमा हरेक आवश्यकताहरू पुरा गर्नुहुने एकदमै मेरो परमप्रभु परमेश्वर पिताले मेरो आवश्यकतालाई बुझेर, मेरो जरुरतलाई बुझेर परमेश्वर पिताको योजना भई मैले कति ठाउँ खाली जग्गाहरूमा भवनको निमित्त सोध्दै हिँडेँ, माग्दै हिँडेँ, कतिजनालाई नम्बर पनि बाँड्दै हिँडेँ, नम्बर छोडेर आयो, फर्केर आएर भोलि कल गर्छु भन्नुहुन्छ। जब कल गर्नुहुन्छ, कल गरिसक्दा नसक्दा अघिल्लो दिन दिन्छु भनेर छिनेर कुरा आयो, भोलिपल्ट अब दिन्न भन्ने कुरा आयो। हरेक ठाउँबाट त्यस्तै किसिमका धोकाहरू आए मलाई। तर मैले बिर्सेको थिएँ कि परमेश्वर पिताले मलाई वचनद्वारा प्रतिज्ञा गर्नुभएको कुरा। किन त भन्दा व्यक्ति छली हुन्छ, मनुष्यलाई तिमीले गरेको पुकार सुनवाई हुने छैन। मेरो सन्तान, तिमीले मसँग माग, म तिमीलाई पुरा गरेर दिनेछु भन्नुभएको मेरो परमेश्वर पिताको वचनलाई मैले चटक्कै भुलेछु। त्यसकारणले आफ्नो दिमागमा, आफ्नो सोचमा, आफ्नो आँखाले कहाँ कहाँ खाली जग्गा देखेँ त्यहाँ त्यहाँको घरपेटी पत्ता लगाउँदै हिँडेँ। तर ईश्वरको योजना यति महान, यति ठुलो, यति अद्भुत हुँदो रहेछ होइन। जसरी मैले भेन्टिलेटरबाट जीवन पाएँ, आज त्योभन्दा पनि ठुलो गवाही मलाई यो लाग्छ। किन त भन्दा मैले जीवन त पाएँ, ईश्वरको राज्य चलाउने अधिकार त पाएँ, तर पनि होइन मैले अब कुन ठाउँमा चाहिँ दिएको तरिकाले चलाउने त होइन। 2 वर्ष यहाँ, 2 वर्ष उहाँ भनेर फरक फरक ठाउँमा के चलिरहने हो त ईश्वर? हजुर जान्नुहुन्छ परमप्रभु, हजुरले मलाई स्वर्गको कुर्सी दिनुभएको छ, अब न्यायकर्ता हजुर हुनुहुन्छ भनेर कुनै पनि व्यक्तिसँग बोल्न छोडिदिएँ, माग्न छोडिदिएँ, खाली जग्गाको निन्दा गर्न छोडिदिएँ। अब परमेश्वर पितासँग माग्दै गएँ, पिता सर हजुर अब हामीले भवन चेन्ज गर्नु पर्छ जस्तो छ भनेर मैले सर हजुरलाई सेयर गरेँ। सर हजुरलाई सेयर गर्दा हुन्छ नि त भन्नुभयो पहिलो सुरुको 3 दिनमा त, पछि गएर केलाई गर्नु पर्यो अब होइन, केलाई महिमा गर्नु पर्यो, घरमै बस्ने प्रार्थना गर्ने भनेर भन्न सुरु गर्नुभयो होइन। तपाईँलाई थाहा छ, तपाईँले त जग्गाको बारेमा बुझ्नु पनि भएको छ, मान्छे पनि धेरै चिन्नु भएको छ फिल्डमा, मैले त कसैलाई चिनेको छैन, हाम्रो निमित्त यस्तो यस्तो किसिमको जग्गा चाहिएको छ, भाडाको निमित्त खोजी गरिदिनुहोस् न भन्दा उहाँले त्यस्तो जवाब दिनुभयो होइन। अब चलाउनु पर्दैन, सच्चाइ छोडिदिए भने जस्तो कुरा गर्नुभयो होइन। त्यसपछि होइन मैले उहाँलाई पनि त्यो कुरा गर्नै छोडिदिएँ। पिता हजुर जान्नुहुन्छ, हजुरले मलाई जसरी भेन्टिलेटरको जीवनबाट जीवित गराउनु भएको छ, अब न्यायको समय आयो, अब म भड्किने, म तडपिने होइन, मेरो विश्रामको समय आयो। जब हालत आउँछ तब समस्या आउँछ, तिमी आत्तिने होइन, तिमी धैर्य भएर प्रार्थना गर है मेरो सन्तान भनेको हजुरको वचन पुरा हुने समय आयो पिता भनेर ईश्वरसँग माग्दै गएँ। परमेश्वर पिताको योजना होइन, हाम्रो घर छेउमै खाली जग्गा रहेछ, त्यो खाली जग्गा होइन बाटोको कारणले चाहिँ वर्षौंदेखि बिक्रीमा रहेको, तर कसैले नकिन्नु भएको होइन। तर एक्कासी मैले यसरी भवनको जग्गाको आवश्यकता परेको छ भनेर सुनाउँदै जाने क्रममा हाम्रो यसै शाखाको लिडर यमुना म्याम हजुर पनि नानीलाई लिएर चङ्गाइ गर्नको लागि जहिले पनि घरमा आउनुहुन्छ। उहाँसँग पनि मैले कुरा राखेँ, म्याम हजुर अब हामीले भवन छोड्नु परेको छ, अब हजुर त जुट्नै छोड्नुभयो, अब टाढा भवन भयो भने झन् कसरी जुट्नुहुन्छ होला र भनेर मैले यसरी भवनको कुरा गर्दै जाँदा म्याम हजुर स्वयं स्वर्गीयदूत तेरा निमित्त मैले रक्षा र सुरक्षा हरेक ठाउँमा मेरा स्वर्गदूत अडाएर खडा गरेको छु। मेरा सन्तान भने चाहिँ यमुना म्याम हजुरको मुखद्वारा स्वयं परमेश्वर पिता बोल्नुभयो, म्याम हजुर किन आत्तिनुहुन्छ, हाम्रो घर पछाडिको जग्गा के अरे बिक्रीमा छ, कतै भाडामा त दिनुहुन्न, सोध्नु न हजुरले भनेर भन्नुभयो उहाँले। होइन, सोधिसकेपछि भन्नुभयो उहाँले, भनिसकेपछि म्याम हजुर के दिनुहुन्थ्यो होला र बिक्री हुने जग्गा त हामीलाई कतिपल्ट वर्षै पछि हामीले भवन चेन्ज गर्नु र म्याम हजुर भनेर मैले भने। भनिसक्दा नसक्दै उहाँले भन्नुभयो, म्याम हजुर त्यो जग्गा बाटोको किचलो छ, तपाईँलाई एकदमै सस्तोमा दिन सक्छ, तपाईँले किन्ने आत्मामै बनाएर सोध्नु होला, बेच्छन्, सायद बेच्छन्, बेचेर पास गर्ने समय पनि तपाईँले पाउनुहुन्छ भनेर भन्नुभयो उहाँ स्वयं स्वर्गीदूत ईश्वर भएर। अनि भनिसकेपछि म्याम हजुर मैले त कोही चिनेको छैन, यो जग्गाको सम्बन्धित को व्यक्ति छ त भनेर उहाँलाई सोध्दै गर्दा उहाँले घर नजिकैको एकजना बुवालाई भनिदिनु भयो। त्यहाँ गएर बुवालाई कुरा गर्दा बुवाले 15 लाखभन्दा कमीमा त्यो जग्गा आउँदैन, त्यही पनि म घरपेटीलाई भेटाउनै सक्दिनँ, मै हो घरपेटी भनेर उहाँले जवाब दिनुभयो। दिइसकेपछि अब त्यो जग्गा त्यो उहाँ बुवा चाहिँ अब संसारको हिसाबले चाहिँ एकदमै अब संसारको हिसाबले त्यस्तै नराम्रो हुनुहुन्छ भनेर कानमा सुनिरहेको कुरा होइन। नराम्रो भन्नाले व्यक्ति हरेक राम्रो हुनुहुँदो रहेछ, शैतानले चाहिँ नराम्रो गराउने रहेछ होइन। हाम्रो पवित्र नजरले त उहाँलाई राम्रै देखेका थियौँ, तर संसारको नजरले हेर्दा उहाँ एकदमै नराम्रो हुनुहुन्छ भन्ने खबर चाहिँ पाएका थियौँ। तर ती संसारको खबरलाई याद नगरिकन मेरो श्रीमान हजुरलाई त्यो बुवा हजुरसँग गएर कुरा गऱ्यौँ। श्रीमानसँग कुरा गर्दा पनि उहाँले एक वर्ष पनि भागा नदिने र त्यो जग्गा हामीलाई कम दाममा नदिने कुरा गर्नुभयो र घरपेटीलाई पनि नदेखाउने कुरा गर्नुभयो। त्यस्तो भइसकेपछि फेरि बेलुकाको समयमा यमुना म्याम हजुरले बच्चालाई लिएर चङ्गाइ गर्नको निमित्त आउनुभयो। आइसकेपछि म्याम हजुर कुरा यस्तो यस्तो आयो भनेर मैले उहाँलाई सेयर गरेँ। म्याम हजुर, हजुर ढुक्कमा रहनुहोस् होइन, म यो घरपेटीको नम्बर जसरी भए पनि पत्ता लगाउँछु, हजुर नआत्तिनुहोस्, अब कसैलाई यो खबरै नगर्नुहोस्, म पत्ता लगाएर दिन्छु भनेर उहाँले भन्नुभयो। र म धैर्य गरेँ, मैले म्याम हजुरसँग कन्ट्याक्ट राख्दै गएँ र ईश्वरसँग माग्दै गएँ, पिता हजुर जान्नुहुन्छ मलाई यहाँ आँगनमा नजिकै जग्गा भयो भने त मैले सुती सुती महिमा गर्न पाएँ। ईश्वर हजुरको योजना मलाई अर्को बच्चाको धेरै जरुरी छ, मलाई एक अर्को बच्चा पाउन पाऊँ भनेर मैले हजुरसँग मागिरहेको छु। मैले यत्रो पेट ढल्काएर हजुरको महिमा पर धेरै टाढा त म जान सक्दिनँ, तर हजुरको महिमालाई मैले घर नजिकै पाउनुपर्छ है पिता भनेर ईश्वरसँग मागिरहेको थिएँ, पुकारा गरिरहेको थिएँ। ईश्वर कति महान हुनुहुँदो रहेछ, कति शक्तिशाली हुनुहुँदो रहेछ होइन। स्वयं यमुना म्याम हजुरको मुख र बिन्दु भई ईश्वर बोल्नुभयो। उहाँले पनि कक्खलाई खबर गरेर एकदमै घरपेटीको नम्बर मलाई उपलब्ध गराइदिनु भयो। जब मैले घरपेटीको नम्बर पाएँ, घरपेटीलाई फोन गर्दा घरपेटीले पनि त्यही जवाब दिनुभयो, 15 लाखभन्दा जग्गा डिस्काउन्ट हुँदैन भनेर उहाँले भन्नुभयो। ईश्वरको योजना भाइ म चाहिँ एकदमै धेरै धेरै ठाउँ जग्गा बुझेर म थाकिसकेको थिएँ। अब जेसुकै होस् म आफै नापतोल गर्छु, अब सर हजुरले त मलाई सपोर्टै गर्नुहुन्न, तर म आफै यो घरपेटीलाई यति प्राइस भन्छु मलाई दिनुहुन्छ होला नि भनेर मैले आत्तिएर मैले 12 लाखमा दिनु न त, 12 लाखमा दिनुहुन्छ भने हामी किन्छौँ भनेर मैले आफैले प्राइस कसैलाई नसोधिकन आफैले मूल्य मोलतोल गरेँ। मोलतोल गरिसकेपछि उहाँले भन्नुभयो 12 लाख भन्दा होइन हामी 15 लाखमा त नछोड्ने भनेको त्यो जग्गा भनेर म त्यही पनि मेरो श्रीमतीलाई सल्लाह गर्छु भनेर उहाँले फोन राख्नुभयो। फोन राखिसकेपछि मैले के सोचेँ भने मैले माया मारिसकेँ त्यो जग्गालाई। किन त भन्दा उहाँले अब बजारको ठाउँको जग्गा होइन, मेरै घर अगाडि एरियामा 2,50,000 दूर चलिरहेको छ होइन। मैले उहाँलाई जग्गा मागेको थिएँ 12 लाखमा, 12 लाख भनिसकेपछि त्यो 80,000 दूर पर्यो होइन। उहाँले नदिने नै निर्णय गरेर चाहिँ फोन राख्नुभयो। फोन राखिसकेपछि मैले ईश्वरसँग एकदमै धेरै मागेँ, पिता हजुर त न्यायकर्ता हुनुहुन्छ, न्यायका मालिक परमप्रभु हजुरले मिलाइसक्नुभयो पिता परमेश्वर भनेर एकदमै ईश्वरसँग मागेँ। बिउ रोपेँ होइन। बिउ रोपिसकेपछि परमेश्वर पिताको योजना कति ठुलो। मैले उहाँको नम्बर सेभ पनि गरिनँ, किन त भन्दा मैले त्यो जग्गाको आशै मारिदिएको थिएँ। किन त भन्दा अब उहाँको 15 लाख मैले कहाँ 12 लाख भनेको छु, उहाँले दिनुहुन्न होला भनेर त्यो मनसायले मैले उहाँको नम्बर पनि सेभ गरिनँ। सेभ नगरिसकेपछि 2 दिन भयो, 2 दिनसम्म पनि उहाँले कल नगरेको देख्दा अब मैले पक्कै पनि उहाँ त्यो जग्गा नमिल्ने रहेछ भनेर चाहिँ एकदमै मनमा नै माया मारिसकेको थिएँ, माया मारिसकेको थिएँ। तर मेरो परमेश्वर पिताले मलाई लाजमा पार्नुहुन्न भन्ने कुरा पनि मैले के गरिरहेको थिएँ त विश्वास गरिरहेको थिएँ। परमेश्वर पिताको प्रतिज्ञालाई पनि विश्वास गरेको थिएँ भने अर्कोतिर डरले पनि मलाई एकदमै च्यापिरहेको थियो। मैले अब कहाँ खोज्ने होला भनेर एकदमै भौतारिरहेको थिएँ होइन। अनि त्यो अवस्थामा मैले ईश्वरसँग मागिरहेको थिएँ, तर ईश्वर कति महान, मैले त्यो नम्बर सेभ नगरेको कारणले उहाँले त मलाई बेलुका नै कल, जुन दिन मैले कल गरेको थिएँ त्यही बेलुका नै।
उहाँले कल गर्नुभएको रहेछ, तर मैले त्यो नम्बर सेभ नगरेको कारण चाहिँ कसले गर्यो कसले गर्यो भनेर त्यो कल नै इग्नोर गरेको छु। भोलिपल्ट फेरि एकचोटि कल गरेर हेर्नु पर्यो के भन्नु हुँदो रहेछ, 12 लाखमा नमाने 14 लाखसम्म दिनुहुन्छ भने फिक्स गर्नु पर्यो भनेर चाहिँ मैले कल डायल गरेँ। कल डायल गरेपछि स्वयं ईश्वरको मुख र बिन्दु भई उहाँले भन्नुभयो कि तपाईँले भनेकै प्राइसमा हामीले जग्गा दिने भनेर तपाईँलाई फोन गरेको, फोनै उठाउनु भएन भनेर उहाँले भन्नुभयो। भनिसकेपछि पिता यति धन्यवाद गरेर एक्कासी रुन आयो, पिता हजुर कति महान हुनुहुँदो रहेछ होइन, मेरो घरको गणेशबारीमा हजुरले आज जग्गा मिलाइदिनु भयो भनेर एकदमै खुसीको आँसु झऱ्यो मेरो होइन। पिता हजुर कति महान हुनुहुँदो रहेछ, अब वर्षौँ पछि मैले कसैलाई एग्रिमेन्ट थपिदिनु न भनेर हिँड्न नपर्ने भयो, अब हजुरको भवन यहाँ छ यहाँ छ भनेर कसैलाई लोकेसन बताउँदै हिँड्न नपर्ने भयो, अब हजुरको भवन फिक्स हुने भयो भनेर म एकदमै ईश्वरसँग धन्यवाद ज्ञापन गरेर मैले रोएँ होइन। ईश्वरलाई खुसीको आँसु दिएँ होइन। जति पनि परमेश्वर पिताको योजनाद्वारा मैले पाएको एउटा स्वर्गीयको गिफ्ट थियो होइन। त्यसपछि त्यो भनेर फोन राखेँ। फोन राखिसकेपछि मैले कहिले भ्याउनुहुन्छ त हजुर भन्नुभयो उहाँले। भनिसकेपछि शुक्रबार आउनु होला नि, म मेरो सर हजुरलाई पनि भन्छु भनेर जग्गा नाप्नको लागि शुक्रबार हामीले बोलाएका थियौँ। शुक्रबार उहाँहरू आउनुभयो, नगरपालिकाको मान्छे लिएर आउनुभयो। मान्छे लिएर आइसकेपछि जग्गा नापजोक गर्नुभयो। हामीले निर्णय गरेका थियौँ त्यही दिने बैना गर्ने, 12 लाखमै बैना गर्ने भनेर हामीले 2 लाख पैसा पनि म्यानेजमेन्ट गरिसकेका थियौँ। ईश्वरको योजना कति महान र कति शक्तिशाली ईश्वर हुनुहुँदो रहेछ। अघि हाम्रो टिका म्याम हजुरले भने जस्तै मेरो खल्तीमा मैले कसरी चाहिँ त्यो भवनको जग्गा लिन लागिरहेको छु भनेर परमेश्वर पिता स्वयं जान्नुहुन्थ्यो होइन। त्यस कारणले होइन आउनुभयो, आइसकेपछि जग्गा नापतोल गर्नुभयो। अब होइन सबैको योजना तर अलिकति बाटोभन्दा अलिकति एक स्टेप भित्र छ, अलिकति महँगो हाल्नुभयो भनेर संसारको व्यक्तिले भनिरहनु भएको थियो। तर मलाई त्यो 14 लाख भए पनि त्यो जग्गा किन्नको लागि म चाहिँ राजी थिएँ। किन त भन्दा घर अगाडिको जग्गा थियो, एकदमै मलाई चाहिँ किन किन त्यो जग्गा एकदमै मन परेको जग्गा होइन। उहाँले 15 लाख भने पनि म तिर्नको लागि रेडी थिएँ होइन। तर पनि परमेश्वर पिताको योजना कति महान र कति शक्तिशाली हुनुहुँदो रहेछ होइन। त्यस कारणले घरै अगाडि पाएको जग्गा 13.5 धुर जग्गा 15 लाखमा पाउनु मेरो निमित्त एकदमै धेरै सस्तो थियो होइन। तर ईश्वरको योजना, मेरो छोरी कस्तो अवस्थामा छ, उसको ढोकुटीमा कति छ, उसको दैनिक आय आर्जन कति हुन्छ, यो भवन उसले के हिसाबले लिन लागेको हो भनेर मेरो निर्दोष र पवित्र र निस्वार्थ आत्मालाई बुझेर भोलिपल्ट आउनुभयो र आइसकेपछि भोलिपल्ट अनि हामीले भन्यौँ, आउनुभयो, जग्गा नापेको शुक्रबारको दिन आउनुभयो, जग्गा नाप तोल सबै गर्नुभयो। हामीले अनि घरमा बोलायौँ। घरमा बोलाइसकेपछि मेरो सर हजुरको मुख र बिन्दु भयो, स्वयं ईश्वर बोल्नुभयो। ईश्वर बोलिसकेपछि उहाँले के भन्नुभयो भने ऊ मेरो श्रीमती एकदमै सोझी छे, उसलाई मैले सपोर्ट नगरेको कारण बाटो छैन भनेर उसलाई मैले गाली गरेको कारण ऊ आफैले आफ्नो सुर गरेर चाहिँ जग्गाको मलतौल गरेको, उसलाई केही आइडिया छैन, तपाईँको जग्गामा जाने बाटो पनि रहेन रहेछ, के मिलाइदिनुहुन्छ त तपाईँले जग्गाको प्राइस भनेर उहाँले स्वयं ईश्वरको योजना भई बोल्नुभयो। स्वयं ईश्वरको योजना भई बोलिसकेपछि उहाँको घरधनीले के भन्नुभयो भने हुन्छ नि त तपाईँलाई म 50,000 डिस्काउन्ट गरिदिन्छु भन्ने योगीको ईश्वर परमात्मा पिताले गराउनु भयो होइन। जब घरधनीको मुखबाट 50,000 डिस्काउन्ट गर्नुहुन्छ भन्ने खबर आइसकेपछि फेरि मेरो सर हजुरले स्वयं ईश्वरको मुख र बिन्दु भई भन्नुभयो, अब तपाईँको पनि भएन मेरो पनि भएन, तपाईँले घटाउनु भयो 50,000, अब म स्वयं घटाउँछु 50,000 भनेर उहाँले 50,000 घटाउनु भयो। अब मलाई डर भइगयो कि अब यो 1 लाख रुपियाँ घटाउने बित्तिकै घरपेटी भड्केर अब जाने होला भनेर म एकदमै डरको आत्मा आइहाल्यो। सर हजुर बाहिर प्राइज मिलाउँदै हुनुहुन्छ, भित्र गएँ, ईश्वरसँग कुरा गरेँ, बिउ निकालेर तपाईँको पिता ईश्वर हजुर स्वयं होइन तारा नेउपाने, उहाँको नाम तारा नेउपानेको आत्मामा हालेर उहाँले दिने योग्यको बनाउनुहोस् है भनेर बिउ रोपेर बाहिर आएँ। उहाँले हुन्छ हामी भोलि बैनाको निमित्त आउँछौँ भनेर जाने योग्यको ईश्वरले बनाउनु भयो। जब बिउ रोप्ने ईश्वरले घोषणा गरिहाल्नुभयो परमेश्वर पिता, जब शनिबारको दिन थियो उहाँ आउनुभयो। आइसकेपछि हामी आउँछौँ शनिबारको दिन, शनिबारकै दिन परमेश्वर पिताको योजनाद्वारा हामीले जग्गा बैना गऱ्यौँ। ईश्वरको योजना होइन कति महान कति शक्तिशाली। अब परमेश्वर पिताले कति मेरो हृदयको कुरालाई बुझ्नुभयो। अब हामीले अबको भवन बनाउँदा हामीलाई बत्तीको आवश्यकता परेन, पानीको आवश्यकता परेन, वाइफाईको आवश्यकता परेन होइन। कति सजिलो ठाउँमा घरकै करेसाबारीमा परमेश्वर पिताले यति सस्तो मूल्यमा हामीलाई जग्गा मिलाइदिनु भएको छ। त्यति मात्रै नभएर अब हामी कहीँ सर्नु परेन, बुढो हुन्जेलसम्म म हजुरआमा हुने बेलासम्म हामीले त्यहीँ भवनमा जग्गा गर्ने योग्यको ईश्वरले बनाउनु भयो। त्यति मात्रै होइन, अहिले हामीले 13 धुर 13.5 धुर मात्रै जग्गा किनेका छौँ। परमेश्वर पिताले त्यही एरियामा एक कट्ठा मिलाइरहनु भएको छ। त्यो एकै कट्ठा हामीले लिने योग्यको ईश्वरले बनाइसक्नुभयो। अब तपाईँहरूलाई नै त्यो दिने हो भनेर उहाँहरूले घोषणा गरिसक्नुभयो। परमेश्वर पितालाई म त नोकर हुन चाहेको थिएँ, तर परमेश्वर पिताले मलाई आज मालिक बनाउनु भयो। मलाई मात्रै होइन, हामी सबैलाई के बनाउनु भयो त? मालिक। अब हाम्रो भवन यसै पनि राम्रो भवन भनेर जहिले भन्थ्यौँ, अब त झन् हाम्रो भवन सबैभन्दा राम्रो भवन, आफ्नै निजी जग्गामा बुढेसकालसम्म काहीँ पनि एग्रिमेन्ट नगरिकन कुनै ठाउँमा नसरिकन ईश्वरको महिमा सरासरी गर्न पाउने योग्यको आज ईश्वरले बनाउनु भयो होइन। मैले हजुरहरूलाई एक महिना अगाडि भनेको थिएँ, एक महिनाभित्रमा हामीले भवनको जग्गा पाइसकेका हुनेछौँ र पाएको गवाही यही मञ्चबाट हजुरहरूलाई सेयर गर्नेछु। परमेश्वर पिताले एक महिना पुग्नलाई 2-3 दिन बाँकी हुँदा नहुँदा नै हामीलाई भवनको जग्गा मिलाइदिनु भयो। त्यही पनि भाडामा होइन, एकदमै किन्ने योग्यको बनाइदिनु भयो। पिता यति महान र यति शक्तिशाली हुनुहुँदो रहेछ। ईश्वरको योजना होइन, त्यति मात्रै नभएर होइन, अनलाइन महिमामा धेरै ठाउँमा मैले अहिले अनलाइनबाट महिमा गरिरहेको छु होइन। कतिजना म्याम हजुरले, म्याम हजुर हजुरको वचन चाहिँ हामीले युट्युबमा सुनेर हजुरको गवाईद्वारा हामी एकदमै उत्साहित भएर आएका छौँ भन्दै उहाँहरूले भन्नुभयो। भनिसकेपछि हाम्रो भवनको लोकेसन देखाउने क्रममा आज परमेश्वर पिताले अनलाइन महिमाबाट पनि धेरै रकमहरू उठाइरहनु भएको छ भवनको निमित्त होइन, सहयोग उठाइरहनु भएको छ। पिता हजुर यति महान हुनुहुँदो रहेछ, यति शक्तिशाली हुनुहुँदो रहेछ। मैले त भाडामा खोजेको थिएँ, तर हजुरले त चाहनुभयो मलाई होइन, नोकर होइन मालिक बनाउनेछु मेरा सन्तान, तिमीलाई गुमेको चिज पनि फिर्ता गराउनेछु, नपाउने कुरा केही छैन, तिमी मागेर त हेर भन्नुहुने मेरो सन्तान, भन्नुहुने मेरो परमेश्वर पिताले आज मलाई हामीलाई मालिक बनाउनु भएको छ। त्यति मात्रै होइन, घरपेटी कति असल होइन, मैले पास गर्नको निमित्त 8 महिनाको लागि टाइम मागेको थिएँ, तर स्वयं मेरो सर हजुरले तैँले अब चलाउनु पर्दैन, घरमै बसेर प्रार्थना गर भन्ने मेरो सर हजुर, मैले 8 महिना टाइम मागेको थिएँ, मेरो सर हजुरले स्वयं ईश्वरको आवाज भई घोषणा गर्नुभयो कि 6 महिनाभित्रमा म पास गरिदिन्छु यो जग्गा भन्ने योग्यको बनाउनु भयो। जुन व्यक्तिबाट ईश्वरको निन्दा भएको थियो त्यही व्यक्तिबाट मै पास गरिदिन्छु भन्ने योग्यको ईश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। कति महान हुनुहुन्छ, मलाई विश्वास छ नयाँ भवनमा मेरो सर हजुर पनि उपस्थित हुनुहुन्छ। किन त भन्दा एकदमै चासो दिएर वचनहरू सुन्नुहुन्छ, मैले प्रार्थना गर्दा पनि एकदमै ध्यान दिएर सुन्नुहुन्छ। बुढो प्रार्थना गरे हजुरलाई नै राम्रो हुन्छ, हजुरलाई नै उन्नति हुन्छ, प्रगति हुन्छ, हजुरको पसल धेरै चल्छ भनेर एकदमै भनिरहन्छु। ईश्वरको योजना कति महान र कति शक्तिशाली छ। मलाई पनि सम्मान गर्न सिकाऊ, कसलाई सम्मान गर्ने फर्स्टमा भन्नुहुन्छ। मैले उहाँलाई सम्मान गर्न घरमै बसी बसी सिकाइरहेको छु। परमेश्वर पितालाई मैले मागिरहेको छु, अब मलाई चाहिएको सबै कुरा मेरो परमेश्वरले मलाई दिइसक्नुभयो। अब मलाई जिन्दगीभरिको लागि भवन पनि दिइसक्नुभयो मेरो परमेश्वरले। अब मलाई परमेश्वर पितासँग एउटै माग छ, आजको दिन, आज कति गते मैले हजुरहरूलाई यो मञ्चबाट मेरो सर हजुर पनि महिमामा आइदिए हुन्थ्यो भनेर मैले गवाई आउनु हुनेछ भनेर मैले हजुरहरूलाई गवाई घोषणा गरेको छु। जसरी मैले हामीलाई भवनको जग्गा जरुरी छ, हामीले एक महिना बादमा मैले भवनको जग्गा पाएको गवाई लिएर हजुरहरूको सामु उपस्थित हुनेछु भनेर भनेको थिएँ। त्यस्तै गरी मेरो सर हजुर पनि यस नयाँ भवनमा उपस्थित भएर हाम्रो सामुन्ने बस्नुहुनेछ भन्ने गवाई पनि हजुरहरूको सामु घोषणा गर्न सक्ने शक्ति र सामर्थ्य परमेश्वर पिताले दिइसक्नुभयो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। मलाई विश्वास छ परमेश्वर पिताको महिमा अब एकदमै सभ्य र भव्य हुनेछ। अब हामीलाई केही कुराको जरुरत पर्ने छैन, छिटोभन्दा छिटो हामी भवन निर्माण गर्नेछौँ होइन। मेरो सोच मेरो विचारले चाहिँ पौष 1 गतेदेखि नै हामी भवन बनाउनको लागि सुरुवात गर्ने भन्ने योजना मैले सोचिरहेको छु। तर परमेश्वर पिताले के योजना चुन्नुहुनेछ त्यो पनि ईश्वरकै हातमा छोडिदिनेछु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। तपाईहरुलाई खुसी लाग्यो भवनको जग्गा पायौँ भन्दा होइन? म त यति धेरै खुसी भएँ, यति धेरै आनन्दमा रहेँ होइन। परमेश्वर पिता साँच्चीकै महान हुनुहुन्छ। आज कल्पना पनि गर्नुभएको थियो होला त त्यहीँ नजिकै भवनको जग्गा पाउँछ होला भनेर कल्पनै गरेको थिएन होइन। आज परमेश्वर पिताले कल्पना भन्दा बाहिरको चिन्ह र चमत्कार हाम्रो जीवनमा गरेर देखाउनु भयो। यस्तो चिन्ह र चमत्कार गर्ने ईश्वरले फेरि हामीलाई चाहिएको, हामीलाई आवश्यकता भएको कुरा के दिन सक्नुहुन्न र हजुर? दिइसक्नुभयो, पाइसकेको घोषणा गर्नुहोस् होइन। ईश्वर व्यक्ति हुनुहुन्न, व्यक्तिले त तपाईँलाई भाका राख्छ, झुटो बोल्छ, तर ईश्वरले कहिले पनि हजुरलाई भाका र टाइम राख्नुहुन्न। ईश्वरले माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रा निमित्त ढोका उगारिदिनेछु भन्नुहुने परमेश्वर पिताले तपाईँको जीवनमा पनि मेरो जीवनमा जस्तै हर प्रगति, हर उन्नति, हर उत्साहितको जीवन दिइसक्नुभयो।
हैन? अहिले सबैले भन्नुहुन्छ, कति हिजोको दिनमा मैले 12 लाखमा बैना गर्न लाग्दै गर्दा कति महँगो आलिस भन्नुहुन्थ्यो, अहिले सबैले भन्नुहुन्छ आलुकै भाउमा जग्गा पाइस् हैन। संसारका व्यक्तिको मुखको ठेगानै हुँदैन, बोलीको ठेगानै हुँदैन। त्यही व्यक्तिको मुखद्वारा हिजो जग्गा महँगो भयो, आज त्यही व्यक्तिको मुखद्वारा कति सस्तो जग्गा पाएको भन्ने योग्यको पनि ईश्वरले बनाइसक्नुभयो। परमप्रभु हजुर त कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ हैन। आज हरेकको जीवनलाई सहायता गर्नुभयो मेरो परमेश्वर पिताले। मलाई विश्वास छ हैन, सुशीला म्याम हजुरले भनेको गवाही याद आउँछ कि मलाई हैन। मेरो सर हजुरले म सच्चाइमा वचन शिक्षा दिँदा कहिले मैले शास्त्र छुट्यो भनेर भवनमा ल्याइदिनुहोस् भनेर खबर गरेँ, कहिले मैले मेरो भजनको किताब छुट्यो भनेर मैले मेरो सर हजुरलाई दिन प्रतिदिन भवनमा ईश्वरले चुन्नु भएको होस् भनेर बहाना गर्दै बोलाएँ भनेर सुशीला म्याम हजुरले भन्नुहुन्थ्यो। जसै गरी मैले पनि ईश्वरसँग मागिरहेको थिएँ मेरो सर हजुरको पनि कहिले भवनमा उपस्थित हुन्छ होला भनेर, तर परमेश्वर पिताले आज मेरै आँगनमा महिमा दिनुभयो। आज त्यो आँगनभन्दा अगाडि वचन शिक्षा घन्किँदै गर्दा, भजन घन्किँदै गर्दा मेरो सर हजुरको कानमा पनि गुन्जिनेछ, मेरो सर हजुरका पाइला पनि परमेश्वर पिताले भवनतर्फ मोडिसक्नुभयो। अब आउने योग्यको बनाइसक्नुभयो। मलाई विश्वास छ मेरो परमेश्वर पितासँग हारेको जीवनलाई सहायता गर्नुभयो। त्यस्तो अन्धकार र दलदलको जीवनबाट मुक्तिको जीवन दिनुहुने मेरो परमेश्वर पिताले हजुरहरूको पासमा आएर मेरो सर हजुर मेरो साइडमा आएर बस्ने योग्यको पनि बनाइसक्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यस कारणले परमेश्वर पिताले दिन्छु भनेको कुरा दिएरै छाड्नुहुन्छ। माग्नुहोस्, ईश्वरसँग भन्नुहोस्, पुकारा गर्नुहोस्। किन त भन्दा परमेश्वर पिताले हामीलाई भन्नुभएको छ, माग मेरो सन्तान भन्नुभएको छ। हिजोको दिनमा त माग्दा पाएका थिएनौँ, भएको पनि खोसिएको थियो हजुर, लुटिएको थियो, सकिएको थियो, रित्तिएका थियौँ, सकिएका थियौँ, खाली भएका थियौँ। आज दिनेवाला परमेश्वर पिताले हामीलाई छानी छानिकन बोलाइ बोलाइकन दिनुभएको छ। यस्तो महान परमेश्वर पितासँग माग्नुहोस्, तपाईँलाई परमेश्वर पिताले दिइसक्नुभयो। किन त भन्दा माग त पाउने छौ भन्नुभएको छ परमेश्वर पिताले। त्यस कारणले पाउनको निमित्त सधैँ परमेश्वर पितासँग माग्नुहोस्। हिजोको दिनमा भिखारी भएका थियौँ। हेर्नुहोस् त, मन्दिरको बाहिर कति धेरै माग्ने बसिरहेको देख्छौँ हामी कचौरा लिएर। कसैले आँखा देख्नुहुन्न, कसैले कान सुन्नुहुन्न, कसैले हिँड्न सक्नुहुन्न, तर मागेर पाउने भए ती भित्र भएको मन्दिरभित्र भएको ईश्वरले हाम्रो पुकारा सुन्ने भए बाहिर हिँड्न नसक्नेलाई हिँड्न सक्ने गराउनुहुन्थ्यो होला, आँखा नदेख्नेलाई आँखा देख्न सक्ने गराउनुहुन्थ्यो होला, कान नसुन्नेलाई कान सुन्ने बनाउनुहुन्थ्यो होला। कयौँ दिनदेखि भोको पेट रहेको त्यो भोको प्यासलाई उहाँले मेटाइदिनुहुन्थ्यो होला। हिजोको दिनमा हामीले चिजमा खोज्यौँ, वस्तुमा खोज्यौँ, ऊ आफैमा अन्धो थियो, ऊ आफैमा अपाङ्गो थियो, त्यस्तो चिजलाई माग्दै हिँड्यौँ, त्यसकारण पाएकै थिएनौँ। आज जोसँग छ उहाँसँग मागेका थियौँ। मैले नोकर हुन चाहेको थिएँ, ईश्वरले हामी सबैलाई के बनाउनु भयो त? मालिक बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हैन, एक रुपियाँ खातामा नभइकन पनि 11 लाखको जग्गा किन्ने आँट गर्नु यो ईश्वरको शक्ति होइन र हजुर? त्यही पनि श्रीमानको सपोर्ट बिना हैन। मैले हजुरहरूलाई पनि सल्लाह गरिनँ, किन त भन्दा मैले ईश्वर पाएको थिएँ, ईश्वर स्वर्गका राजा हुनुहुन्छ, मलाई स्वयं राजकुमारी बनाउनु भएको छ। मेरो राजाको पासमा केही कुराको घटी कमी छैन। परमेश्वर पिताको योजनाद्वारा बाबा मम्मीलाई चाहिँ सल्लाह गरेको थिएँ, बाबा मम्मी यसरी जग्गा पाएको छ तर ज्वाइँले सपोर्टै गर्नुभएको छैन भनेर भनेको थिएँ। यो भवन बनाउँदा पनि मेरो बाबा मम्मीले मलाई धेरै सपोर्ट गर्नुभएको थियो। त्यसमा पनि स्वयं मेरो बाबा मम्मीको मुखरबिन्दु भई नआत्ती खोला पारी भन्दा त खोला वारी नै राम्रो छ, ईश्वरले बनाइसक्नुभयो मम्मीको मुखद्वारा जहिले पनि भइसक्यो, नआत्ती भइसक्यो भनेर एकदमै सपोर्ट गरिरहनु भयो। जसरी मम्मीले भइसक्यो भन्नुभयो त्यस्तै गरी मम्मीको आशीर्वाद लाग्छ भने जस्तै ईश्वरको आशीर्वाद स्वयं मम्मीको मुख भइसक्यो, जस्तो मम्मीले भन्नुभयो त्यस्तै आज हामीले जग्गा पनि पाइसकेका छौँ। ईश्वरको योजना कति महान हुँदो रहेछ, कति शक्तिशाली हुँदो रहेछ हैन। जुन श्रीमानले अब पर्दैन चलाउनु भन्नुभएको त्यही श्रीमानले म पास गरिदिन्छु जग्गा भनेर एग्रिमेन्ट पनि उहाँकै नाममा गरेर बैना गर्ने योग्यको ईश्वरले बनाउनु भयो। ईश्वर कति महान हुनुहुन्छ र कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा हजुरले कल्पना पनि गर्नु भएको छैन। किन त भन्दा परमेश्वर पिताको वचनै वचनद्वारा बनेको भजन पनि छ नि, होइन हजुर? कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। हो कि होइन भन्नुहोस् त हजुर? ईश्वरलाई हामीले बनाउन सक्दैनौँ, उहाँको कुनै पनि आकार छैन, उहाँ निराकार हुनुहुन्छ, होइन? उहाँलाई हामीले न पैसा खरिद बिक्री गरेर किन्न सक्छौँ। हिजोको दिनमा त बाटोमा राखिएको एउटा फ्रेमलाई किनेर ल्याएर सुन्दर र चोखो ठाउँमा राखेर पुज्ने गर्थ्यौँ। उसले न सुन्थ्यो न उसले तपाईँले पूजा आराधना गरेको उसले देख्थ्यो। त्यस्तो चिजमा विश्वास गरेका थियौँ, आराधना गरेका थियौँ, मागिरहेका थियौँ। ऊ आफैमा अन्ध थियो, ऊ आफैमा अपाङ्गो थियो। त्यसै कारणले ऊबाट हामीले कहिले पनि हामीले मागेको कुराहरू प्राप्त गरेकै थिएनौँ। आज ईश्वर अदृश्य हुनुहुन्छ तर दृश्य कार्य गर्नुहुन्छ। यो हावा चलिरहेको छ, हावा देखेका छैनौँ तर हामीले हावालाई महसुस गरेका छौँ। ईश्वरलाई हामीले देखेका छैनौँ तर उहाँले प्रकट गर्नुभएका यी ठुला ठुला गवाईद्वारा आज हामी सन्तुष्ट भएका छौँ। नदेखिने ईश्वरले देखिने काम गर्नुभएको छ, होइन? फुल देखिन्छ, फुलभित्रको बासना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन। जब हामीले ईश्वरलाई हिजोको दिनमा तस्बिरमा खोजेका थियौँ, ठोक्टामा खोजेका थियौँ, ढुट्टामा खोजेका थियौँ, शिलामा खोजेका थियौँ, तर ईश्वर त आत्मामा हुनुहुँदो रहेछ। जबदेखि आत्माको ईश्वरलाई विश्वास गर्न थाल्यौँ, सचमुचमा आत्माको ईश्वरले हाम्रो जीवन नै आज परिवर्तन गरेर देखाइदिनु भएको छ। हो कि होइन हजुर? फुलको बास्ना पाउन, सुवासना लिनको लागि फुलको नजिक जानुपर्छ। ईश्वरबाट उद्धार पाउनको लागि ईश्वरको महिमामा जुट्नुपर्छ। त्यस्तै गरी ईश्वरको महिमामा हरेक समय जुट्नुहोस्। उहाँले दिनुभएको फल आशिषलाई ग्रहण गर्नुहोस्। किन त भन्दा हे मेरा निर्दोष र पवित्र सन्तान, तिमी मेरो दाहिने बाहुलीमा छौ भन्नुभएको छ उहाँले, हैन? तिमी मेरो अनुग्रहमा छौ, तिमीलाई कुनै पनि ग्रह दशा लाग्नै सक्दैन। हिजोको दिनमा तिम्रा शनि बिग्रिए, तिम्रा राहु बिग्रिए, तिम्रा केतु बिग्रिए, तिमीलाई शनि सङ्कट लागेको छ भन्नुहुन्थ्यो। शनि सङ्कट कटाएनौ कि राहु केतु हटाएनौ कि, तर कहिले पनि ती राहु केतु हट्ने नामै लिएनन्। आज जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गर्यौ नि, अघि हाम्रो म्यामजुले भन्नुभयो नि, ऊ त आफैमा शक्तिशाली थियो, रुद्राक्षको माला धारण गरेर बसिरहेको थियो, तर शक्ति परमेश्वर पिताको शक्ति यति अदृश्य थियो, एउटा ग्रहण गरेर गएको एउटा लिडरको कुर्सी पाएको एउटा सन्तानले आफूले प्रार्थना गर्न पनि बिर्सेको हुँदो, आफूले त्यति बेला पुकारा गर्न पनि बिर्सेको हुँदो, तर मेरो अगाडि त्यो शैतान जसरी उज्यालोको अगाडि अन्धकार टिक्नै सक्दैन, मेरो अगाडि भूतवाला आत्मा टिक्नै सक्दैन भने चाहिँ उहाँलाई एक्कासी हेरिरहँदा उहाँ पुक्लुक्क ढल्नु भयो। उसको शक्ति गिर्यो, ऊ मै हुँ भनेर आएको थियो, तर मै हुँ भन्ने उसको तागत के भयो त त्यति बेला नै विलीन भयो। त्यस कारणले ईश्वर यति महान हुनुहुन्छ। ईश्वरले त्यत्तिकै भन्नुभएको छैन, हजारौंको भिडमा पनि म तिमीलाई निहालिरहेको छु, मैले तिमीलाई हेरिरहेको छु, मेरो सृष्टिमा मेरो दृष्टि लुकेकै छैन मेरो सन्तान, तिमीले ईश्वरले देख्नुहुन्न होला, ईश्वरले जान्नुहुन्न होला भनेर कहिले पनि अन्याय नगर। तिमीलाई हरेक न्याय गर्नेवाला, हरेक चिजबाट मुक्तिको जीवन दिनेवाला म एक मात्रै परमप्रभु तिम्रो पासमा छु भन्नुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा, हैन? त्यस कारणले ईश्वर परमात्मा पिता यति महान हुनुहुन्छ, हैन? यति शक्तिशाली हुनुहुन्छ। भरोसा गर्नुहोस् मात्रै, तपाईँले भरोसा गर्नुपर्छ, हैन? विश्वास गर्नुपर्छ, हैन? एउटा हात्ती चाहिँ जङ्गलको बाटोमा हिँडिरहेको रहेछ, हैन? हात्ती उताबाट आउँदै गर्दा एउटा किचडै किचडबाट थोरै सुँगुर चाहिँ त्यही बाटो भएर गइरहेको त्यो हात्तीले देखेछ। हात्तीले देखिसकेपछि चाहिँ त्यो हात्ती चाहिँ जताबाट आएको उतै फर्केर बाटो लागेछ। किन त भन्दा त्यो किचडले भरिएको सुँगुर देखेर फर्केर गएछ र सुँगुरले चाहिँ के हल्ला फिजाइदिएछ भने जङ्गलभरि लगेर त्यत्रो महभन्दा पनि विशाल हात्ती आज मलाई देखेर डराएर भाग्यो, हैन? मेरो बाटो अब म आइरहेको देखेर मलाई देखेर भाग्यो भनेर जङ्गलभरि त्यो खराब समाचार चाहिँ फैलाइदिएछ। फैलाइदिइसकेपछि त्यो एक दिन दुई दिन गरेर त्यो हात्तीको कानमा पनि त्यो खबर सुन्नमा आएछ र सबैले त्यो हात्तीलाई गिल्ला र बिल्ला गर्न थालेछन्। त आफैमा यत्रो शक्तिशाली छस्, त आफैमा हरेकलाई फाड्न सक्छस्, हरेकलाई जित्न सक्छस्, तर तँ त्यो जाबो सुँगुर देखेर त भागेस् होइन भनेर आएर उसलाई गेल्ला बिल्ला गर्दै गर्दा हात्तीले साइलेन्ट भएर धैर्य भएर जवाब दिएछ, म किन डराउनु, म किन भाग्नु होइन? सुँगुर आफैमा किचड, आफैमा हिलो लागेर चुर्लुम्म किचडमा डुबेर आएको सुँगुरको बाटो हिँड्यो भने म स्वयं पनि हिलो हुन्छु, म आफै स्वयं पनि खराब हुन्छु भनेर म त्यसको सङ्गत गर्नलाई बच्नको निमित्त चाहिँ मैले बाटो परिवर्तन गरेको, म उसँग डराएको होइन भनेर उसले जवाब दिइसकेपछि त्यहाँ जति पनि हल्ला फैलिरहेको थियो, जति पनि त्यो हात्तीलाई नराम्रो भनिरहेकाहरूले पनि आएर क्षमा माग्न सुरु गर्नुभएछ होइन? यो दृष्टान्तबाट हजुरहरूले के बुझ्नुहोस् भने आज हामीलाई सच्चाइमा आउँदै गर्दा हाम्रो दिमागमा किचड भर्नको लागि आफैमा उहाँ मैलो हुनुहुन्छ, आफैमा उहाँ दूषित हुनुहुन्छ। हाम्रो विचार दूषित बनाउनको लागि, हाम्रो मार्गलाई गलत ठहराउनको लागि तपाईँलाई बाधा अर्चन बनेर आएकाहरू धेरै होलान्, तर उहाँलाई सच्चाइको महत्त्व थाहै छैन, सच्चाइबाट के पाइन्छ भन्ने कुरा उहाँलाई पत्तै छैन। उहाँले त भनिदिनुहुन्छ धर्मका ईश्वर, उहाँले त भनिदिनुहुन्छ जातको ईश्वर, सच्चाइ भनेको क्रिश्चियन धर्म नै हो, तर अर्को तरिकाले मानिरहेका छन् भन्नुहुन्छ। उहाँले हजार तरिका देखाउनुहुन्छ, तर हामी एउटै तरिकाले सहज जीवन दिनुहुने एक मात्रै परमेश्वर पितासँग भरोसा गरेका छौँ। उहाँले हाम्रो जात परिवर्तन गरिदिनु भएन, उहाँले हाम्रो धर्म परिवर्तन गरिदिनु भएन, उहाँले त सचमुचमा आज हाम्रो असल हृदयलाई, एकदमै हृदयलाई, खराब हृदयलाई परिवर्तन गरेर असल बनाइदिनु भयो, खराब जीवनलाई परिवर्तन बनाएर असल बनाइदिनु भयो। घर परिवार बिग्रिसकेको थियो, अशान्तिमा थियो, भत्किएको थियो, सकिएको थियो, हामी सबै जिरोमा पुगेका थियौँ, माग्ने भएका थियौँ, थाक्ने भएका थियौँ, गनाउने भएका थियौँ, जीवनबाट बिदा पाइसकेका थियौँ। कैयौँचोटि माग्नको के अरे मर्नको लागि डोरी लिएर हिँडेको मेरो जिन्दगी आज परमेश्वर पिताले यसरी बदलिदिनु भएको छ। आज परमेश्वर पिता चिनेर हामीले धर्म होइन, जात होइन, जीवन परिवर्तन गरेका छौँ। जसरी त्यो हात्तीको जवाफले त्यो जङ्गलले चकित भएको थियो, त्यस्तै गरी आज यो दृष्टान्तले तपाईँको अविश्वासी मन पनि चकित भएको होस्। आजदेखि संसारले भनेको कुरालाई निहाल्ने होइन, ईश्वरले दिनुभएको गवाईलाई निहाल्ने आत्मा परमेश्वर पिताले दिइसक्नुभयो होइन। तर हात्ती डराएर भागेको रहेछ त हजुर। सुरुमा सुरु गर्दै गर्दा त साँच्चीकै हजुरहरूलाई पनि हात्ती डराएर भागे जस्तो लाग्यो होला, तर दृष्टान्तको अन्त्यमा गइसकेपछि ठेट कुरा बुझ्नुभयो। त्यसपछि हात्ती डराएको होइन, थोरै सङ्गतबाट बचेको रहेछ। त्यस्तै गरी तपाईँलाई सुरुमा संसारका व्यक्तिले त्यो त धर्मै हो नि भन्दै गर्दा तपाईँ पनि यसो कतै गलत भ्रममा लाग्नुहुन्छ। तब सच्चाइमा आएर तपाईँले जब प्राप्त गर्नुहुन्छ, जब पर्याप्त पाउनुहुन्छ, प्राप्त चिजलाई पर्याप्त पाउनुहुन्छ नि, तब तपाईँले जवाब हरेक क्वेसनको पाउनुहुन्छ। आज मलाई संसारका व्यक्तिले जेसुकै भने पनि मलाई फरक पर्दैन, किन त भन्दा मैले परमेश्वर पिताबाट पाउनुपर्ने सबै कुरा पर्याप्त मात्रामा पाएको छु, जुन मैले संसारमा केही गरेर पनि पाएको थिइनँ। बुझ्नुभयो नि? मलाई विश्वास छ मेरो ईश्वरले मेरो धर्मलाई होइन, मेरो जातलाई होइन, मेरो स्वरूपलाई नै बदल्नुभयो। हिजोको दिनमा अक्सिजनको मास्क लगाएर हस्पिटलको बेडमा झिँगा भन्किरहेको शरीर आज म सुन्दर साडी लगाएर हजुरहरूको सामु मलाई मेरो ईश्वरले यस्तो गर्नुभयो त्यस्तो गर्नुभयो भनेर हरेक हप्ता गवाई लिएर उपस्थित हुने योग्यको बनाउनु भएको छ भने मलाई ईश्वरले मेरो जात परिवर्तन गर्नुभयो कि मेरो धर्म परिवर्तन गर्नुभयो कि मेरो जीवन परिवर्तन गर्नुभयो? हजुर, मेरो जीवन परिवर्तन गर्नुभयो। मेरो जीवन परिवर्तन गर्ने ईश्वरले हजुरको जीवन परिवर्तन गरिसक्नुभयो। संसारका व्यक्तिले त हरेक कुरा भन्नुहुन्छ, तपाईँलाई आरोप लगाउनुहुन्छ, प्रत्यारोप लगाउनुहुन्छ। अब त्यो जग्गा किन्यौ नि होइन, जग्गा किनिसकेपछि हिजोको दिनमा विदेशबाट शिवको बुढीलाई डलर आउँछ भन्नुहुन्थ्यो, अब त सच्चाइ चलाएर जग्गै किने भनिसक्नुभयो होइन। तर वास्तविक कुरा चाहिँ के हो त भन्दा उहाँले बुझ्नु भएको छैन। वास्तविक कुरा तपाईँ र हामीहरूलाई मात्रै थाहा छ होइन। उहाँले जे भने पनि अब मलाई फरक पर्यो त्यहाँ परेन, किन त भन्दा म ईश्वरीय मार्गमा छु भन्नेहरूले त जे पनि भन्नुहुन्छ। उहाँले हिलो छ्याप्नुहुन्छ, तर त्यो हिलो पहिला नै आफ्नो हात हिलो हुन्छ भन्ने कुरा उहाँलाई थाहै छैन, यादै छैन। उहाँले भनेर के भयो त होइन, तर उहाँले भन्ने बित्तिकै म त्यस्तै हुन्छु र हजुर हुँदिनँ, म त्यही गलत नै हुन्छु र उहाँले मलाई गलत देख्नुभयो भन्दैमा म के गलत हुन्छु र? उहाँले सच्चाइ चलाएर जग्गा किनेको हो भन्दैमा के मैले त्यो गरेर किनेको हुन्छ त? त्यस कारणले अरूले लागेको आरोपलाई पनि आज मजाले सहजै सहेर पचाएर हिँड्न सक्ने योग्यको आज ईश्वरले बनाउनु भयो। हिजोको दिनमा संसारमा थियो भने त्यस्तो भन्दै गर्दा एकदमै धेरै रिस उठ्थ्यो होइन। बिहान मैले एउटा सानो सामान वासिङ मेसिनको त्यो सफा गर्ने ट्याब्लेट चाहिँ मैले अनलाइनबाट मगाएको थिएँ कि मगाइसकेपछि त्यो सामान चाहिँ आएको रहेछ। आइसकेपछि त्यो जुन डेलिभरी गर्ने व्यक्तिले चाहिँ मलाई फोन गरेर भन्नुभयो, भाउजू तपाईँको अनलाइनबाट चस्मा आएको रहेछ भनेर भन्नुभयो। चस्मा त मैले मगाएको होइन। जब मैले उहाँले चस्मा भनिसके मैले चस्मा मगाएको छैन बाबु भनेर मैले उहाँलाई रिप्लाई गरेँ। रिप्लाई गरेपछि उहाँले कस्टमरले भन्नुभयो चस्मा त मगाएकै छैन भनेर तपाईँको सामान फिर्ता गरिदिन्छु भनेर भेन्डरले त्यो कमेन्टमा के अरे त्यो सेन्डरले चाहिँ यताको यो अनलाइनको सेन्डरले चाहिँ कमेन्ट लेखिदिनु भएछ। कमेन्ट लेखिसकेपछि जब उहाँको अनलाइनको व्यक्तिले चाहिँ मलाई मेसेज गर्नुभयो, तपाईँहरू जस्ता यस्ता व्यक्तिले, तपाईँहरू जस्ता यस्ता कस्टमरले हाम्रो बिजनेस डामाडोल भएको, हाम्रो अनलाइनको बदनाम भएको, यस्ता त्यस्ता मेसेजहरू गर्नुभयो। तर मैले उहाँलाई सहजै सम्झाएर मिसअन्डरस्ट्यान्डिङ भएको होला, यस्तो होइन, मेरो नियत त्यस्तो खराब होइन, त्यति जाबो सामानलाई मैले मगाएर किन नलिने कुरा हुन्छ र मैले आफैलाई चाहिएको आवश्यकता भएको सामान चाहिँ मैले हजुरलाई अर्डर गरेको, म गलत होइन म्याम, हजुरलाई गलत फेमी भयो होला भनेर चाहिँ मैले उहाँलाई रिप्लाई दिएको थिएँ होइन। रिप्लाई दिइसकेपछि अहिले यहाँ बस्दा बस्दै 3-4 जनाले मलाई क्षमा मागेर फोन गरिसक्नुभयो। किन त भन्दा उहाँले गल्ती गर्नु भएन, आज म न्याय गरी म एकदमै निर्दोष र पवित्र थिएँ र आज उहाँहरूले क्षमा माग्नुभयो। उहाँ जस्तै म चर्किएको भए, बाजेको भए होइन, उहाँ जस्तै म चिट गरेर उहाँको जस्ताको त्यस्तै क्वेसनको एन्सर जवाब दिएको भए सायद मैले यो माफीको लायक म हुन्थ्यो होला त, हुँदैन थियो। आज परमेश्वर पिता यति महान हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ, हरेक कुरामा सचेत गराउनु भएको छ कि बुझ्नु भएन। यो पनि त ईश्वरकै योजना हो नि। हिजो संसारमा हुन्थ्यो भने आज जग्गा सच्चाइ चलाएर किनिस् भन्दै गर्दा कति रिस उठ्थ्यो होला। त्यो मान्छेलाई भुतालेपछि मात्रै म शान्ति पाउँथ्यो होला म, होइन। आज मलाई त्यो व्यक्तिले बिहान बिहानै शुभ शुभ खाना बनाइरहेको अवस्थामा त्यस्तो आरोप लगाउँदा पनि कति रिसाएर झर्किन्थ्यो होला होइन। तर परमेश्वर पिता यति महान हुनुहुँदो रहेछ, यति शक्तिशाली हुनुहुँदो रहेछ, उहाँले मलाई बार बार ब्लेमको मेसेज गराउँदा पनि उहाँलाई सम्झाउने आत्मा ईश्वरले हालिदिनु भयो होइन। कति महान हुनुहुँदो रहेछ परमेश्वर पिता। यस्तो महान परमेश्वर पितालाई चिन्न पाउँदा हामी के छौँ त हजुर? सौभाग्यशाली छौँ। सबैले भन्नुहोस्, हामी सौभाग्यशाली छौँ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा है। परमेश्वर पिता कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ। यस्तो महान परमेश्वर पिताको साथमा हुनुहुन्छ, कहिले पनि नडराउनु होला होइन। एकजना गुरुले दुईजना चेलालाई चाहिँ उहाँहरूको आत्मविश्वासलाई जाँच्नको लागि र मैले यो वर्षौँसम्म दिएको शिक्षालाई चाहिँ कसले सही तरिकाले प्रयोग गरेको रहेछ भनेर जाँच्नको लागि चाहिँ उहाँले चाहिँ दुवैजना चेलाहरूलाई अगाडि ग्लासमा पानी राखेर सोध्नु भएछ, यो ग्लासमा कति पानी छ भनेर एकजनाले सोधिसकेपछि एकजना चेलालाई सोध्नु भएछ। उहाँले जवाफ दिनुभएछ, एउटामा आधी पानी राख्नुभएको थियो भने एउटामा भरि ग्लास भरेर राख्नुभएको थियो होइन। जब त्यो दुइटै ग्लासलाई सोधिसके देखाएर त्यो एकजना चेलालाई सोधिसकेपछि चेलाले जवाफ दिनुभएछ, जुन चेलाले जवाफ दिनुभएछ एउटामा आधी छ एउटामा भरि छ भनेर जवाफ दिनुभएछ। अर्को चेलालाई चाहिँ चेलाले सोध्नु भएछ फेरि गुरुले, अर्को चेलालाई सोध्दै गर्दा अर्को चेलाले चाहिँ जवाफ दिनुभएछ यो दुवै ग्लास भरि छ भनेर। भरि छ भनेर जवाफ दिइसकेपछि अर्को चेलाले चाहिँ भनेछ विरोध गर्दै, तेरा आँखा त अन्धो भएछस् होइन, त नजान्ने, त नराम्रो, तेरा आँखा हेर त, यहाँ राम्रोसँग हेर त, आँखा गाडेर हेर त, यहाँ एउटा ग्लास भरिएको छ, एउटा ग्लास आधी छ भनेर त्यो अर्को चेलालाई विरोध गर्नुभएछ। तब अर्को चेलाले जवाफ दिनुभएछ, मेरो गुरुले मलाई हरेक समय सही शिक्षा दिनुभएको छ। खाली भाँडालाई पनि भरियो देखा, तिमीले भरिसकेको हुनेछ, माग त तिमीले पाउनेछौ भन्नुभयो र मलाई पाउने शिक्षा दिनुभएको छ। त्यसै कारणले मैले सही अङ्गीकार गरेको, मैले आधी ग्लासलाई पनि भरि देखिसक्दा, मैले भनिसक्दा मेरो अगाडि भरिएको हुनेछ भन्ने मैले पूर्णताको मेरो गुरुले भनेको सिकाएको कुरालाई मैले विश्वास गरेको छु भनेर उहाँले जवाफ दिइसकेपछि उहाँले पनि स्वयं बुझ्नुभएछ र गुरुले पनि उहाँलाई एकदमै स्याबास दिनुभएछ। किन त भन्दा आज हामी ईश्वरको राज्यमा त्यस्तै गरी आएका छौँ। मैले बार बार हजार बार हजुरहरूलाई भनिरहेको छु, ईश्वरको राज्यमा आइसकेपछि मागेपछि पाइन्छ, खोजेपछि भेटाइन्छ, ढकढकाएपछि ढोका उगारिन्छ। तर शरीरमा रोग छ भने रोगलाई नबोल्नुहोस्, घरमा समस्या छ भने समस्यालाई नबोल्नुहोस्, समाधानलाई बोल्नुहोस्। तपाईँको जीवनमा काम प्रकट भइसकेको हुनेछ भनेर मैले भनिरहेको छु। यहाँ चाहिँ एकदमै समस्या छैन भनेर बोल्न सिकेर जानुहुन्छ, घरमा गएर मेरो घुँडा दुख्न ठिक भएकै छैन भनेर अङ्गीकार गर्नुभयो भने तपाईँले के छुटकारा पाउनुहुन्छ त? समस्याबाट पाउनुहुन्न। त्यसै कारणले हैन, समस्याबाट छुटकारा पाउनको लागि हैन, त्यो चिजलाई बोल्नु हुँदैन, त्यो चिजलाई अङ्गीकार गर्नु हुँदैन, त्यो चिजलाई इग्नोर गर्नुभयो भने, त्यो चिजलाई वास्ता गर्नुभयो भने, वास्ता गर्न छोडिदिनु भयो भने तपाईँको जीवनबाट त्यो समस्या आफै आफ हटेर जान्छ। त्यो ढोकाबाट छिर्नुभन्दा पहिला तपाईँले एकदमै टाउकै उठाउन नसक्ने गरी समस्या लिएर आउनुभएको छ भने त्यो ढोकाबाट भित्र हेर्दा सामान्य जस्ताले बारेको यो सामान्य भवनमा केही हुँदैन हैन। न मन्त्र पढिन्छ, न लाइन बसिन्छ, न टोकन टारिन्छ, न फुल अक्षता ल्याएर तपाईँको भविष्यवाणी गरिन्छ। मात्र ईश्वरीय आत्मा, ईश्वर आत्मा हुनुहुन्छ भनेर ईश्वरको प्रशंसा गरिन्छ। ईश्वरको प्रशंसा र ताली बजाएकै कारण उहाँले यो संसार, यो अद्भुत हामीले देखिरहेको संसार हाम्रो परमेश्वर पिताले सृष्टि गर्नुभएको रहेछ भनेर विश्वास गरेकै बदलामा आज हामीलाई ईश्वर परमात्मा पिताले यो खुसी, यो आनन्द, यो प्रगति, यो उन्नति दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा हैन। हिजो संसारमा त तपाईँ चिटिक्क परेर आउनुभयो, टन्न कोसेली बोकेर जानुभयो भने तपाईँलाई कति सम्मान गर्नुहुन्छ, तर त्यही व्यक्ति तपाईँ स्वयं कुनै अर्को दिन तपाईँ हिजोको जस्तो जीवन आज परिस्थिति बिग्रिएर अलि तपाईँका हरेक परिस्थिति बिग्रिए, अब तपाईँ कोसेली लिएर जान सक्ने अवस्थामा नि पुग्नु भएन भने तपाईँ आइरहेको देखेर म आउँदैछु तपाईँको घरमा भनेर फोन गर्नुहोस् त, तपाईँको कलै रिसिभ गर्नुहुन्न। त्यस्तो समाजमा हामी हुर्किएका छौँ। आज ईश्वरको राज्यमा न हामी तपाईँको वस्त्रलाई हेर्छौँ, न तपाईँको दैनिक आम्दानीलाई हेर्छौँ, न तपाईँको सरहजुको स्यालेरीलाई हेर्छौँ, न तपाईँको तीन तलाको बिल्डिङलाई हेर्छौँ, न तपाईँले लगाएको वस्त्रलाई हेर्छौँ, न तपाईँले कुन गाडी चढेर आएको छ भनेर तपाईँको गाडीलाई हेर्छौँ, न तपाईँले पर्समा कति पैसा ल्याउनु भएको छ भनेर तपाईँको पर्सलाई निहाल्छौँ। मात्र ईश्वरले तपाईँको आत्मालाई निहालेर आज झरी झैँ उद्धार वर्षाउनु भएको छ। हामी स्वयं ईश्वरको आत्मा भई चलिरहेका छौँ। हामीले मेरो घर नजिकैकोलाई चाहिँ धेरै प्रेम गर्ने, तपाईँ मेरो घरभन्दा कैयौँ टाढा हुनुहुन्छ, हजुरलाई चाहिँ कम प्रेम गर्ने भन्ने होइन। आज शर्मिला म्याम हजुर मेरो घर नजिकै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै प्रेम गर्ने। हजुरलाई टिका म्याम हजुर भद्रपुर चन्द्रगढीमा हुनुहुन्छ, उहाँलाई चाहिँ कम प्रेम गर्ने होइन। हजुरलाई आवश्यकता पर्यो, हजुरलाई समस्या पर्यो, त्यत्तिकै हामी मिली मिली प्रार्थना गर्छौँ। शर्मिला म्याम हजुरलाई आवश्यकता पर्यो, प्रार्थना गर्नु पर्यो, हामी उहाँलाई पनि त्यत्तिकै गर्छौँ। किन त भन्दा आज परमेश्वर पिताले यो दृष्टि, यो आँखा सबैलाई समान रूपले हेर्नको निमित्त बनाइदिनु भएको रहेछ। तर हिजोको दिनमा यो आँखाले गलत मात्रै देख्थ्यो, यो हातले गलत मात्रै काम गर्न खोज्थ्यो, यो कानले गलत चिज चाहिँ छिटो सुन्थ्यो हैन, यो मुख चाहिँ गलत कुरा भन्नको लागि छिटो बोली फुटिहाल्थ्यो। तर आज परमेश्वर पिताले हाम्रा शरीरमा भएका अङ्गलाई पनि सही सही रोजगार दिनुभएको रहेछ हैन। आज परमेश्वर पिताले मेरो मुख र बिन्दु भई यी वचनका शिक्षाहरू बोलिरहनु भएको छ। मैले यो बोलीलाई अराइरहेको होइन, मैले रिमोट फिट गरेर यो बोली आवाज निस्किएको होइन। ईश्वर कति महान हुनुहुँदो रहेछ। सुरुमा बोल्दै गर्दा हामी आवाजविहीन भएर जन्मिएका हुन्छौँ, तर उहाँको सृष्टिमा हेर्नुहोस् त कति अद्भुत सृष्टि छ। उहाँले एक एक जिरोको जीवनलाई हामी जन्मिँदा सानो हुन्छौँ, अहिले म यति ठुली भएको छु हैन। यो ईश्वरको परिवर्तनशील समय। हिजोको दिनमा हामी संसारमा हुँदा कति दुःख बोझ, हारेको जीवन थियो, नर्कको जीवन थियो। जब परमेश्वर पिता आमाको गर्भमा रचना गर्नुहुने एक परम प्रभुलाई चिनेकै कारण आज सचमुचमा उहाँको सङ्गत भएर हिँडेका छौँ। आज हाम्रो जीवन कायापलट भएको छ। हिजोको दिनमा रात त रातै थियो, दिन पनि रात थियो। आज ईश्वरले रातलाई पनि उज्यालो बनाउनु भएको छ। रातिको 10 बजेसम्म उहाँको महिमा गरेर भ्याइ नभई हुन्छ। पिता बिहानको 10 बजेदेखि रातिको 10 बजेसम्म आज उहाँकै महिमा गरेर हिँड्ने योगीको यो आज ईश्वरले बनाउनु भयो। यो अधिकार, यो अधिकारको कुर्सी दिनुभयो परमेश्वर पिता। हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज जे कुराको सङ्गत गरेका छौँ त्यही बाटो हिँड्न पाएका छौँ। आज असल पिताको सङ्गत, त्यसै कारणले हरेक खराब चिज हटेर आज सही सही भएको छ, असल भएको छ। जे माग्यो त्यही परमेश्वर पिताले दिनुभएको छ। त्यस कारणले एकदम ईश्वरसँग पवित्र आत्मा भई माग्नुहोस् हैन।
यो सर हजुरको दृष्टान्तले म एकदमै धेरै उत्साहित भएको थिएँ हैन। यो दृष्टान्त जस्ताको तस्तै कपी गरेर हजुरहरूलाई पनि उत्साहित गराउने चाहत मैले गुरु येशू मसीहमा ईश्वरको योजनाद्वारा ईश्वरले अगुवाई गर्नुभयो हैन। समुद्रको किनारमा एउटा गङ्गटोले चाहिँ हैन शिकार गर्न जाँदा एउटा निशानी छोडेर शिकार गर्न जानुहुँदो रहेछ। म आफ्नो घर जाने बाटो बिर्सिन्छु भनेर चाहिँ उहाँले बाटो पत्ता भरे फर्केर आउँदा मलाई सजिलो होस्, लोकेसन मलाई बुझ्नको लागि हो भनेर उसले आफ्नो पाइलाका ती डामहरू बसाल्दै बसाल्दै शिकार गर्नको लागि बाहिर निस्किनु हुँदो रहेछ। बाहिर निस्किसकेर फर्किने बेलामा जहिले पनि उहाँ फर्किने बेलामा चाहिँ त्यो समुद्रको छाल आएर ती बाटोहरूलाई चाहिँ सबै बगाएर लाँदो रहेछ। त्यस्तो गर्दै जाँदा त्यस्तो गर्दै जाँदा लगातार एक दिन चाहिँ यो मेरो बाटो मेटाउने चाहिँ को रहेछ त, मैले त आफूलाई लोकेसन सही होस् भनेर चाहिँ यो बाटो खुट्टाको पाइला राखेर आएको छु, तर म फर्किँदा यो पाइला कहिले पनि हुँदैन, मेरो पाइलालाई मेटाउने चाहिँ को रहेछ त भनेर चाहिँ उहाँले त्यहीँ अब को आउँदो रहेछ त भनेर त्यो पाइला बनाउँदै जाँदा टाढामा बसेर त्यो मेरो पाइला मेटाउने मान्छेलाई हेर्छु भनेर चाहिँ उहाँले निहाली बस्नुभएछ। निहाल्दै बस्दा उहाँले पाइला बनाउँदै गएको केही पछाडि समुद्रको छाल आएर चाहिँ त्यो बाटो चाहिँ जहिले पनि पुरिँदो रहेछ। पुरिसकेपछि समुद्रलाई उहाँले एकदमै रिसाउँदै झर्किँदै क्वेसन गर्नुभएछ, तिमीले चाहिँ यो मेरो बाटोलाई होइन, मैले एउटा उयो होस् भनेर लोकेसन होस् भनेर त्यो बाटो छुट्याएको लोकेसनलाई चाहिँ यो मेरो पाइलालाई चाहिँ किन मेटाउँदैछौ भनेर त्यो समुद्रसँग एकदमै रिसाइसकेपछि समुद्रले जवाफ दिनुभएछ, हेर म त तिमीलाई बचाउनेवाला थिएँ, तिम्रो यो बाटोलाई देखेर बाटो तिमी कहाँ जाँदैछौ भनेर तिम्रा पछाडि सिकारी आउँदै थियो, तिमीलाई पछ्याउनको लागि त कहाँ जान्छस् कहाँ आउँछस् भनेर तँलाई शिकार खेल्नको लागि तँलाई आहारा बनाउनको लागि यो सिकारी तेरो बाटोलाई पछ्याइरहेको देखेर मैले त अकालमै मर्न परोस् भनेर चाहिँ मैले तेरो बाटो मेटाइदिएको थिएँ, तर तैँले त मलाई उल्टै गलत सोचिस् भनेर चाहिँ समुद्र एकदमै विवश भएको थियो होइन। उहाँको त्यो जवाफ देखेर उहाँ आफै स्वयं गङ्गटो आफै विवश भएर त्यो समुद्रलाई क्षमा गर्नुभएछ होइन। त्यस्तै आज हाम्रो जीवनमा सच्चाइमा आएर उद्धार पाइन्छ, खुसी पाइन्छ, आनन्द पाइन्छ, मागेको कुरा पाइन्छ, जीवन परिवर्तन हुन्छ, हरेक शैतानबाट हामीलाई परमेश्वर पिताले जोगाउनुहुन्छ, बचाउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। आज हाम्रा सर म्याम हजुरले हाम्रा दुष्टका पाइलाहरूलाई त्यस्तै गरी मेटाइदिइरहनु भएको छ। ईश्वरमा जानुहोस्, ईश्वरमा भरोसा गर्नुहोस्। तपाईँको जीवनमा हरेक दुःखको अन्त्य ईश्वरकै राज्यमा छ। ईश्वरले जात परिवर्तन गर्नुहुन्न, ईश्वरले धर्म परिवर्तन गर्नुहुन्न भनेर त्यो समुद्र झैँ हाम्रा सर म्याम हजुरले हाम्रा दुष्टका पाइलाहरू मेटाइदिइरहनु भएको छ। हामीलाई सत्यको शिक्षा दिएर एकदमै उत्साहित बनाइरहनु भएको छ। तर ती सत्यको शिक्षालाई बुझ्नुभन्दा पनि त्यो शैतानले हाम्रा सर म्याम हजुरलाई को व्यक्तिद्वारा चाहिँ निन्दा आइरहेको छ, कुन युट्युबबाट चाहिँ सच्चाइलाई बदनाम गरिरहेको छ भनेर हाम्रा हातहरू प्यासी भइरहेका हुन्छन्, हाम्रा कानहरू त्यो समाचार सुन्नलाई आतुर भइरहेका हुन्छन्। तर आज हाम्रा स्वयं गुरु येशू मसीह, जिउँदा गुरु येशू मसीह भएर हाम्रो सर म्याम हजुरले पटक पटक हाम्रो पछाडि दुष्टका पाइलाहरू मेटाइदिइरहनु भएको छ। ईश्वरमा राज्य छ, ईश्वरमा खुसी छ, ईश्वरमा आनन्द छ भनेर हामीलाई जाल गर्ने, हामीलाई छल गर्ने, हामीलाई पीडामा पार्ने, हामीलाई दुःखमा पार्ने, हामीलाई अशान्तिमा पार्ने, हामीलाई रोगमा पार्ने त्यो शैतानको बाटो हाम्रो स्वयं सर हजुरद्वारा, म्याम हजुरद्वारा मेटाइरहनु भएको छ। तर हामीले त्यो बाटो सत्य जीवन म नै हुँ भनेर परमेश्वर पिताले दिनुभएको प्रतिज्ञालाई कहिले पनि नभुलौँ र हाम्रो सर हजुरले, म्याम हजुरले स्वयं ईश्वरले मुख भई बर्सिएका ती झरी झैँ बर्सिएका वचनलाई हर कोहीले विश्वास गरौँ भन्दै समय धेरै गइसकेछ। आजको आदर सम्मानको दिन, ईश्वरसँग एक रोपेर हजारौँ फल कटनी गर्ने समय, ईश्वरसँग एकदमै आशिषको बिउ रोप्ने समय, ईश्वरमा हरेक हजारौँ फलहरू ढुकुटीमा टन्न लिएर घर फर्कने समय, ईश्वरसँग माग त पाइन्छ, अब माग्ने समय, ईश्वरमा भिखारी भएर होइन, ईश्वरमा असल बिउ रोपेर माग्ने समय, त्यो फसल आफ्नो ढुकुटीमा भरिभराउ कटनी गरेर राख्ने समय र धनी हुने समयमा आज हामी उपस्थित भएका छौँ। गरिब हुनुहुन्थ्यो भने आज ईश्वरमा बिउ रोप्ने, तपाईँसँग एक रुपियाँ पनि छैन भने एकदमै ईश्वरसँग माग्नुहोस्। ईश्वर त भलाको हुनुहुन्छ, ईश्वर त दिनेवाला हुनुहुन्छ, ईश्वरले हजुरलाई दिइसक्नुभयो। आज गाडी भाडै नभएर यति चाहिँ गाडी भाडा ईश्वर, यति चाहिँ ईश्वरको लागि बिउ भनेर सोचेर आफ्नो बुद्धि लगाएर छुट्याएर आउनुभएको छ भने पनि अर्कोचोटि आउँदा मेरो ईश्वरले रातमा रात बनाउनु भयो, मेरो ईश्वरले दिन बनाउनु भयो। मैले खाइरहेको खाना पनि ईश्वरले सृष्टि गर्नुभयो। म ईश्वरमा बिउ रोप्छु, मेरो निमित्त हरेक मेरा भान्सामा पाकिने खाना मेरो ईश्वरले सृष्टि गरिसक्नुभयो भनेर ईश्वरमा भरोसा गर्नुहोस्। तपाईँको आज भवन आउनको निमित्त गाडी भाडा छैन भने ईश्वरले अरूको गाडी भाडा हालेर ल्याउने योग्यको आजकै दिनबाट बनाइसक्नुभयो। किन त भन्दा ईश्वर आफैमा धनी हुनुहुन्छ। धनी पिताका हामी धनी सन्तान। ईश्वर आफूले पाएको हरेक सुख, शान्ति, आनन्द आज ईश्वरले झरी झैँ वर्षाइरहनु भएको छ। यो झरी झैँ वर्षेको आशिष हजुरको जीवनमा पुरै प्रकट भइसक्यो भन्दै आजको वचन शिक्षा र आजको शक्तिशाली गवाईले हजुरहरूको जीवनमा फलवन्त आशिष मिलिसक्यो। आजको यस महिमालाई एकदमै ईश्वरीय आत्मा भई सञ्चालन गर्नुहुने सञ्चालिका म्याम हजुर, जिना म्याम हजुरलाई पनि सदा सर्वदा ईश्वरको आशिष परिरहोस् भन्दै।
एक मात्र सच्चाइ।